हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र सधैँको झैँ आज म फेरि हजुरहरूको सामुन्ने करी लिएर आएको छु। हजुरहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब म सुरु गरेँ है त साथीहरू। साथमा छ राइस, फिस करी, यहाँ टमाटो अनि काँडे धनियाँ, टिमुर, लसुन, धेरै खुर्सानी राखेर फर्स्ट पटक होला मैले यति धेरै खुर्सानी राखेको डल्ले, त्यही पनि 6वटा डल्ले राखेर अचार बनाएको। अनि यहाँ करेला, तिते करेला तारेको, यहाँ प्याज, लेमन, ग्रिन डल्ले। थुक आइसक्यो साथीहरू, अब सुरु गरेँ है त। कस्तो मिठो बास्ना आछ। फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई चाहिँ। कस्तो यम्मी यम्मी चटनी यति मिठो भयो त। डल्ले खाइदिउँ। यो डल्ले त देख्नै हुन्न मलाई। कति मिठो माछा नि। धेरै काँडा छैन यसमा। कति पिरो, पसिना आइसक्यो। पिरो, अमिलो, फेरि तितो। माछा। मिठो लाग्छ यो चाहिँ नि। झारलाई नचबाइदिएछ।
माछामा काँडा हुन्न भन्यो नि भइहाल्ने, धेरै हुन्न यसमा। पसिना आयो। टमाटरको। करेला। अब धेरै भयो, यति एउटा खान्छु। टेस्टी। नुन, मसला, अमिलो, लेमन राखेको। कम भयो भने फेरि खाने भनेर ल्याएको, अब खाइदिएँ फेरि। कति गरेको खाने, एउटा डल्ले खाइसक्यो, सकेन। यो फिस खान सक्छु कि भनेर ल्याएको, अझै दुई पिस छ, मैले मेरो लागि ल्याएको, सक्दिनँ। फ्राई गर्दा गर्दा पनि खाइदिएर हो कि। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नलाई चाहिँ नि नबिर्सिनु होला भन्दै अहिलेलाई छुटेँ। Bye bye, see you.